Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
हाम्रो मरिश्का दिदी, आलेन दाई, ओ my God, उहाँ चाहिँ को इन्सिडेन्ट। तपाईँहरू दुइटा आउनुभयो दुवैजना, पहिले किन नआउनु भएको? फिल्म रिलिज पछि आउने तपाईँहरू दुवैजना
फिल्म रिलिजभन्दा अगाडि साह्रै दौडेको दौडै भयो,
कतातिर दौडिनु भयो?
एउटा हलदेखि अर्को है।
तपाईँहरूको फिल्मको नाम के म तिम्रो होइन ल, होइन ल, हो नि होइन?
हो।
अनि भाग मिल्खा भाग थोरै न हो दौडिरह।
हो हो।
अनि तपाईँहरू पनि गजब गर्ने। अनि सन्चै छ। मलाई तपाईँहरूले माया मारेर देख्दा मलाई पनि क्वेसन गर्न मन छ, के म तपाईँहरूको होइन ल?
होइन भन्ने को?
ए भाइ, तपाईँ हाम्रो तपाईँ धेरै बोल्नुहुन्छ कि मरिश्का दिदी धेरै बोल्नुहुन्छ?
अहिले हेर्दै जाउँ को धेरै बोल्छ है।
मैले दिदीसँग कुरा गर्नै पाएको छैन।
हजुर
अनि एकदम तपाईँ साँच्ची फिल्म रिलिज अगाडि जति आराम हुनुहुन्थ्यो अहिले पनि त्यति नै आराम हुनुहुन्छ नि?
हजुर, एकदम।
त्योभन्दा धेरै आराम हुनुहुन्छ होला।
त्योभन्दा अलिकति धेरै आराम।
किन ल भन्नुहोस् त?
अब फिल्म रिलिजभन्दा अगाडि भागदौड अलिक बेसी थियो।
एच
अहिले चाहिँ नि अब हजुरको फोन आउँछ, टक्क स्टुडियोमा आयो, इन्टरभ्यू दियो, घर गयो, आरामले रिल्याक्स भएर बस्यो। सो
धेरैजनाको यो मेरो फेसबुक चलाइरहने बानी छ क्या, तुङ गरिहाल्यो। यो म एकैछिन आउँथेँ गर्छु। धेरै फ्यानहरू बढेका छन् क्या, मैले पनि चेकपोस्टमा बस्न थालेपछि।
हजुर,
फिल्मी चेकपोस्ट हो यो होइन, फिल्मी चेकपोस्ट हो क्या खासमा तपाईँहरूलाई भन्नुपर्दा चाहिँ। यहाँ चाहिँ चेकपोस्टमा चाहिँ के थियो भन्दा पहिलाको नियम चाहिँ यहाँ आउने, त्यसपछि फिल्म जाँच गराएर मात्रै फिल्म हला चलाउने थियो। अहिले यस्तो लापरवाही भयो, अब के हुन थाल्यो के हुन थाल्यो, पाइरेसी पनि हुन थालेछ, फिल्महरू ड्याङ्की ड्याङ आउन थालेछ हलभन्दा अगाडि। हेर्नु फिल्म लाइन बिग्रिसकेको छ, मैले सोच्नै पर्ने भएको छ अब होइन। त्यसपछि आले नि
होइन, सबैले सोच्नुपर्ने भएको छ, यो चाहिँ सबैजनाले सोच्नुपर्ने भएको छ। यहाँ फिल्म रिलिज भएको एक हप्तामै आइरहेछ, एउटा ठुलो गिरोह छ त्यो गर्ने, तिनीहरूलाई समातेर राम्रोसँग कारबाही नगरिन्जेलसम्म नेपाली सिनेमा चाहिँ नउठ्ला जस्तो लागिसक्यो।
तपाईँ एक्सन हिरो जस्तो एक्सन हिरो त गर्नु पर्यो नि, धसाम ढिसिम दिनु पर्यो क्या।
भेट्टाउन दिनु न, भेट्टाउन दिनु न, भेट्टाउन एकचोटि भेट्न मात्रै पायो भने जानेछ।
अब तपाईँ एक्सन हिरो तपाईँले भेट्टाउँदाखेरि चाहिँ पिट्नेले, अब दिदी त फेरि रोमान्टिक हिरोइन, उहाँ यो बिग्रियो क्या।
म फेरि मायाले सम्झाउँछु नि त।
ए गुड गुड बा, हिरोइनहरूलाई बोल्न कसैले सिकाउनु नपर्ने, हिरोइन भयो कि बोल्न आइहाल्ने क्या, कोही त्यो हुन्छ नि के भन्छ गुणै त्यस्तो आउने होइन। ठिक छ। अनि आलेन दाइ तपाईँ त त्यो हिन्दी हिरो जस्तै देखिनु भएको छ नि त।
देखिन्न, यत्तिकै हेर्दा त देखिन्न होला।
होइन, त्यस्तै आइरहेको छ कसम हो।
हो र भनेको कसरी आइरहेछ?
ल
यसो गर्दा आइरहेछ कि यसो गर्दा आइरहेछ?
कहिलेकाहीँ आइला हुन्छ नि, कहिलेकाहीँ यो यता फर्किँदा हो हो ठ्या।
यस्तो गर्दा चाहिँ आउँछ है। ओ यसो गर्दाखेरि चाहिँ होइन, अब के गर्नु, यस्तो हो, यस्तो हो, के गर्नु भन्दाखेरि अब भगवान्ले म जस्तै अर्को जन्माइदिनु भएछ
ल किन यस्तो भएन? त्यो पातमा के हो तपाईँको खराबी? ए यो हिलो भएपछि बोल्न आइहाल्ने क्या।
है। अब म जस्तै सायद कोही पनि छैन भन्ने सोचिरहेको हो है। अब म जस्तै कोही अर्को पनि जन्माइदिनु भएको रहेछ। अब कतिवटा हुन्छ भन्थे के अरे होइन, सुनेको थिएँ,
सातवटा
सातवटा।
7वटा सुनेको हो, अब एउटा चाहिँ देखियो।
बाई चान्स म जस्तो कोही जन्मेको छैन अहिलेसम्म। म चाहिँ I'm proud of that क्या।
तपाईँको नै डुप्लिकेट होला कतै कतै।
हुनसक्छ, अहिलेसम्म सम्पर्कमा चाहिँ छैन।
छैन।
ठिक छ, ठिक छ एकदम। अनि मलाई एकदम मजा आइरहेको छ क्या आज एकदमै। हिरो हिरोइन सँगै आयो भने चाहिँ मलाई एकदम मनपर्छ, हिरो हिरोइन झगडा गऱ्यो भने चाहिँ मन पर्दैन क्या, किन भन्दा आफ्नो लभ परेन तर अरूको चाहिँ राम्रो होस् भन्ने चाहने मान्छे। फिल्ममा त धेरै लभ गर्नुभएको छ दुईजनाले है।
दुईजनाले त गरियो नि है, भयङ्करै लभ गरियो नि फिल्ममा त।
फिल्ममा गर्दा गर्दै लभ पनि पल्छ होला धेरै हिरो हिरोइनको।
खै भन्छन् पर्छ भनेर, हाम्रो चाहिँ परेन कि के भयो?
परेन के गुनासो हो कि अफर हो?
त्यो गुनासो पनि होइन, अफर त डेफिनेटली होइन होइन। किन चाहिँ यो क्यामेराको अगाडि किन भन्नुपर्छ र भन त, खुचुक्क भइहाल्छ नि है।
ए त्यस्तो है, ल है ठिक छ। क्यामेरामा झुट बोल्न पाइँदैन है, जे हो साफ साफ। म त कडा मान्छे पनि हो नि त फेरि, त्यही त म त नरम बोल्ने हो तर एकदमै हुन्छ नि कडा प्रश्नहरू तेलसेला हुन्छु।
मैले देखिरहेको छु।
ठिक छ ठिक छ, अरू धेरै कुरा गर्नुपर्छ। मरिश्का दिदीको यो नाममा म एकदम कन्फ्युज भइरहेको छु, नामको अर्थ के हो मरिश्का हुने?
हजुर, नामको अर्थ चाहिँ मर्मेड।
के भन्याले के भने?
मर्मेड।
मर्मेट, मरिमेट्ने
हजुर, मर्मेड
मर्ने।
होइन, मर्मेड
मर्मेड ज्यान चाहिँ केटीको अनि तल चाहिँ माछाको भनेको मर्मेड।
केटीको माछा, मर्मेड।
ए त्यस्तो हुन्छ है त्यसको अर्थ।
हजुर,
ज्यान चाहिँ केटीको, तल चाहिँ माछाको। ए के मना त्यो नाम के राख्नु भयो? नाममै अश्लीलता रहेछ।
हिब्रू नाम हो। अनि हिब्रू नाम हो, यसको अर्को मिनिङ चाहिँ मर्मेड पनि हो, अर्को चाहिँ गडेस अफ the C.
हिब्रू ए यो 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 नाम राख्न त कोलम्बसलाई भन्दा गाह्रो पर्ने होला। अमेरिका पत्ता लगाउन हुन्छ नि कोलम्बस दाइलाई।
हजुर, त्यस्तो होइन, मेरो पापा हजुरले राखेको।
ए हो न ल कस्तो हेत्ते नि, मैले गुगलमा पनि सर्च गरेँ भेट्टाइन त।
हजुर। ए ओके। हजुर, एकदम गाह्रो नाम छ भेटाउन, देख्न, त्यो नाम सुन्नै एकदम।
अब गुगलले समेत अहिलेसम्म पत्ता नलाग्यो भने चाहिँ कस्तो नाम होला त है?
होइन देख्न होला त्यही त। अनि मैले गुगलमा सर्च गरेँ मलिस्काको अर्थ के हो भनेर होइन, हामी पनि खोजिरहेको छौँ भनेर एन्सर आयो क्या।
त्यो त हो।
उता गुगलको एन्सर हामी पनि खोजिरहेको छौँ भनेर आएपछि ल भयो मन चुप लाएर बस्ने। मलिस्का दिदी तपाईँ त्यहाँभन्दा यहाँ राम्री हो नि त, फिल्ममा भन्दा धेरै राम्री तपाईँ, किन यस्तो के जन्मनु भयो तपाईँ?
हजुर। ए हो। फुलको आँखामा फुलै संसार हो।
म कहाँ फुल हो त, म त भगवान्को एउटा भुल हो। म हेर्नुहोस् यो एउटा थियो क्या नाइन चालमा डाइलग, उता हेर के अरे चन्द्रमाको मुन जस्तो, त हेर औँसीको जुन जस्तो भन्ने थियो। तपाईँ कता चन्द्रमाको मुन जस्तो, म कता औँसीको जुन जस्तो, तपाईँ कता सूर्यमुखी फुल जस्तो, म कहाँ भत्केको पुल जस्तो।
अमै नि त त्यस्तो होइन।
यो फिल्ममा
भगवानको भुल भन्नुभयो, तर भगवानको एउटा मिठो भुल हो त्यो भने।
yes yes I like that.
Akash Adhikari uncle मेरो काका पर्नुहुन्छ।
तपाईँ कस्तो मेरो चाहिँ अङ्कल पर्नुहुन्छ तपाईँ। मलिस्का दिदीले यो फिल्म कसरी पाउनुभयो ल भन्नुहोस् त मलाई एकदम वृत्तान्त रूपमा।
यस्तो बाटोमा हिँडिरहेको ठ्याक्कै भेटाइहालेँ, त्यस्तो त होइन।
पैसा होला भने भेट्याउनलाई
होइन, कल आयो एक दिन।
कल आयो
हजुर, अनि कलमा चाहिँ जसले मलाई कल गर्नुभएको उहाँले के भन्नु भने मुभी खेल्न मन छ, आकाश अधिकारी सरले मुभी बनाइरहनु भएको छ र नयाँ नायिका खोजिरहनु भएको छ, are you interested भन्नुभयो। अनि मैले या आम इन्ट्रेस्टेड, अब कथा सुनौँ अनि स्क्रिप्ट हेरेर स्टोरी स्क्रिप्ट मन पऱ्यो भने डेफिनेटली गर्ने भनेर अनि गयो, टिमलाई भेट्यो, सबै कुरा सरहरूलाई म मन पऱ्यो, मलाई स्क्रिप्ट मन पऱ्यो, टिम मन पऱ्यो, अनि नेक्स्ट टाइम भेट्दा कन्ट्र्याक्ट साइन डन।
साइन भयो।
हजुर।
पहिला के गर्नुहुन्थ्यो तपाईँ?
पहिलाभन्दा अब 15 महिना जति भयो म चाहिँ मोडलिङ गर्दै थिएँ, ऱ्याम्प सोजहरू हिँड्थेँ, अनि म हजुर बिरालो वाक गर्थेँ होइन।
ए ऱ्याम्पमा त्यो बिरालो आँख, बिरालो आँख, ए तपाईँको आँखा पनि बिरालोको जस्तै छ।
अनि I take that as a compliment, thank you so much. अनि त्योभन्दा अगाडि चाहिँ म पढाउँथेँ।
अब तपाईँ त मान्छे हो कि जनावर भन्ने भयो, कतातिर माछाकोले कतातिर बिरालोकोले, के हो के हो एकदम भने पैसा पनि दिनुभयो फिल्म खेल्दा हो?
दिनुभयो नि। हजुर हजुर
यता भतिजलाई त दिनु भएन होला, भतिज दसैँमा टिका लाएर बाबु यही हो
होइन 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 होइन, मैले पनि पाएको थिएँ पैसा चाहिँ।
हो र पर्यो नि कपडा, त्यस्तो धेरै कपडा अलिक झ्याम्म जापेटहरू लाउनु पर्थ्यो क्या, जाकेटहरू झ्याम्म अलि लाएर होइन, मुस्ताङमा गएर चाहिँ लाउनु भएको छ।
कपडा किन्नु परेन तपाईँ, के लाउनु पर्थ्यो? होइन, ज्याकेट लगाएको छु मैले। होइन होइन, फिल्ममा पनि लगाएको छु, तर कस्तो भन्दा धेरै चाहिँ अब त्यो अलिकति समर लुक को कारणले गर्दाखेरि धेरै चाहिँ टी सर्टहरू मात्रै लगाइयो।
ए
लगाएको छु नि त्यत्रो क्लाइमेक्सको बेलामा सबै त ज्याकेट लगाएको छु।
अब मलिस्का दिदीलाई आर्यन दाईलाई भेट्न त अब सिनेमा हलमै पुग्नुपर्छ नि यति बेला त होइन?
अहिले त सिनेमा हलमै पुग्नुपर्छ।
त्यो म तिमीलाई होइन ल, यो टाइटल कसले राख्नुभएछ
हजुर।
यो टाइटल को पछाडि पनि एकदम धेरै ठुलो कहानी छ, एकदमै ठुलो कहानी छ।
हो ल भनिहाल्नु त म।
पहिलो त यो कोहिनूर फिल्मको सुपरहिट फिल्म कोहिनूरको गीतबाट लिएको के म तिम्रो होइन र।
हो हो हो
अब के म तिम्रो होइन र भनेर हामीलाई यो एकदमै स्क्रिप्टमा चाहिँ सुट गर्यो। पछि हामी रजिस्टर गर्न जाने भन्दा एकजनाले चाहिँ मैले गरिसकेँ, मैले फिल्म बनाउन सुटिङै सुरु गर्न लागिसकेँ भनेर भन्नुभयो है।
ल जा
ल ठिकै छ नि त, हामीलाई दिनु भनेर भनेको, ल ठिकै छ तर बसेर सल्लाह गरौँ ल, यताउति अलिकति यताउति गरेपछि म तपाईँहरूलाई दिन्छु यो टाइटल भन्नुभयो। ल ठिक छ भनेर एक दिन यसो विकास बोर्डमा गएर चाहिँ एकजना हाम्रो चाहिँ प्रोडक्सन म्यानेजर डिजाइनर हुनुहुन्थ्यो, उहाँ गएर बुझ्दाखेरि त रजिस्टरै भएर रहेछ। अनि उत्तिखेरै त्यही रजिस्टर गरियो।
को गफाडीले गफ दिनुभयो पहिला?
यस्तो गफाडी मान्छेहरू पनि, उहाँले त पैसा खोजिरहेको, मैले रजिस्टर गरिसकेँ, म तपाईँलाई दिन्छु, म तपाईँलाई पैसा दिनु भने ए भएर चाहिँ
ए नयाँ धन्दा पहिला नाम हालिसक्यो ल यसो भन्ने, ए म पनि त्यतातिर लाउँ क्या होइन। फिल्म चेकपोस्टमा त्यति तलब आउँदैन क्या, त्यही भएर यस्तै हुन्छ मलाई।
पार्ट टाइम।
होइन, तलब नआए पनि यत्रो मान्छेहरूले, यत्रो श्रोताहरूले सुनिदिनुहुन्छ, माया गर्नुहुन्छ।
Yes, yes, I like that.
आमामामा, त्यहाँभन्दा ठुलो कुरा के हो?
Yes, I am thinking about that.
मान्छेलाई के चाहिन्छ त्यहाँभन्दा बढी?
English त म खरो छु नि फेरि।
खर हो, मैले सुनिसकेँ।
हो खलो डलो कस्तो मिलाउनुहुन्छ क्या, हे भगवान्, त्यो धुलमुसले के म त मल्छु क्या भने जस्तो बोल्न आउँछ।
खरो अनि दह्रो।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork.
Farsi Network हेर्न कै लागी।